तेलको पाइप हो त्यो। के रहेछ? पुरै जङ्गल जति पुरै पाम।
पुरै जङ्गल गाउँ। कोही घाँस यता पर।
तोरीको जस्तो यहाँ पामको तेल हुँदो रहेछ। पुरो जङ्गल जति पुरै पाम।
यो त
बाहिर ढुङ्गा छ, यस्तो ढुङ्गाभित्र पुरै खोपेर यस्तो विभिन्न यस्तो बनाएको रहेछ नि, पुरै भित्रसम्म। पुरै पर पर भित्र भित्र भित्रै परमा यस्तो रङ लगाएको नि, रङ लगाएर ठ्याक्कै। गुफाभित्र। आहा, झन् ठुलो ठुलो रहेछ। यताबाट बाहिर निस्किने ठाउँ पनि रहेछ।
True heart to wake up the slumbering people awaiting your reaching out. With your loving heart, beautify their lives, the world hoping you shine brightly. Although life is short, you can reach eternity in this ever-changing life, confirming your love. Continuously giving, keeping on sacrificing, you will realize what true joy will be. The grateful heart never forget. Throughout your life, many encourage and nurture you. The grateful heart, give it deeply. Sunrise, sunset, continue endlessly. With your true heart to wake up the slumbering people awaiting your reaching out. With your loving heart, beautify You can reach eternity in this ever-changing life, confirming your goal. Continuously giving, keep it on sacrificing, you will realize what true joy will be. The grateful heart never forget. Throughout your life, may it encourage and nurture you. The grateful heart, keep it deeply. Sunrise, sunset, continue endlessly. The grateful heart, never forget. Throughout your life, may it encourage and nurture you. The grateful heart, keep it deeply. Sunrise, sunset, continue endlessly. Joy will be. The grateful heart, never forget. Throughout your life, may it encourage and nurture you. The grateful heart, keep it sunrise, sunset, continue endlessly. The grateful heart, never forget. Throughout your
हामी मलेसियाको यो मस्जिदमा आएका छौँ। उता उता यसै यसै हिँड्न। अगाडि अगाडि उता। यस्तो रहेछ, बुट्टै बुट्टा भरेको। कति सुन्दर आकर्षक। आकर्षक, आकर्षक रहेछ, आकर्षक छ। मलेसियाको मस्जिदमा छौँ हामी। आजको बेलुकाको खानाका परिकारहरू।
छैन। यो हजुरहरूले फ्रुट्सहरू लिँदा छ नि, सबैले एक एक पिस लिइदिनु होला, यस्तो पिस पिस चिज चाहिँ, किनभने पछाडिको महानुभावहरू सबैलाई पनि पुगोस् है।
मिठो, मिठो।
यता यो यहाँ ऊ कटोरो राखेको छ, फलफुल सबैले एक एक पिस, बरु पछि रहे थपेर लिँदा हुन्छ। ताओप्रतिको श्रद्धा, होइन, ताओप्रतिको जुन सेवा चाहिँ जस्तोसुकै गाह्रो भयो भने कहिले घटेन, अझ बढेर गयो।
等到佛堂建好了，
जब मन्दिर बनिसकेपछि,
因为他诚心的付出，
र उहाँले त्यत्रो श्रद्धापूर्वक सेवा र सत्कर्म गरेको परिणाम,
家庭的情况越来越好。
अनि उहाँको परिवारको जुन आर्थिक सबै कुरा के यस्तो राम्रो भएर गयो अरे।
所以呢，非常的诚心。
त्यस कारणले उहाँ त्यही भएर ताओप्रतिको उहाँको सबै परिवारको श्रद्धा अत्यन्त, होइन,
他的太太帮忙那个喂食煮做塑料。
थाइल्यान्डको एउटा निवासमा छौँ
र उहाँको श्रीमतीले त्यहाँ भेजिटेरियन फुड बनाउन कार्यक्रम हुँदाखेरि खाना बनाउनलाई एकदमै सहयोग गर्नुहुन्छ।
हामी। यात्रा पुरै कारद्वारा गरिरहेका छौँ
等到孩子长大了，出去外面做工了，
र अहिले
जब उहाँका छोराहरू छोराछोरी ठुला भए होइन, बाहिर काम गर्न जब
यहाँ नास्ता खानेमा
所以呢，他也非常鼓励孩子呢，如果赚到钱，一定要布施钱人，帮助钱人来办道。
अनि उहाँले एउटा मात्रै के गरेको छ, तिमीहरूले जहिले काम गरेर पैसा कमाएपछि छेननलाई दान गर्न चाहिँ एकदम दान गर्नु, कहिले पनि दान गर्न नभुल्नु भनेर उहाँले अर्ती नै यति मात्रै दिनुहुन्छ छोरालाई।
所以孩子长大了做生意啊，赚了第一笔钱，
र उहाँको छोरा जब पहिलो क्या ठुलो भएर जागिर गरेर पहिलो कमाइ
好像是赚了5000块。
पहिलो त्यति बेलाको 5000 रिङ्गिट कमाइले दान गरेको।
那边开佛堂。
अनि छेनलाई 5000 रुपियाँ दान गर्नुभएको अरे पहिलो कमाइ, यो 2007 को कुरा हो।
यहाँ यो म्युजियम हो, ढिकी यस्तो बनाएका छन्, जाँतो, त्यो धान राख्ने उयोहरू, कुच्चाहरू, ए ढिकीका नमुना बनाएका यहाँ। धान बोक्ने यस्ता गाडामा हालेर धान बोक्छन् भनेर देखाएर रहेछ। डुङ्गा यहाँबाट होइन ल यस्तो यतातिर ल यस्ता छन् यी धानको नमुना। यी यो बनिसकेको हजुरहरूको अब यता यता हाम्रो म्याडम पनि यहीँ हुनुहुन्छ। धानको ढिकीमा पुरै उता ऊ इन्द्रेणी जस्तै कोही खेत रोप्दै गरेको जस्तो देखिन्छ, कोही कस्तो छ, कोही हरियो छ, कुनै हरियो कुनै पाकेको रुखहरू रोपेका छन् बिच बिचमा टन्न कस्तो मिलाएर आधुनिक तरिकाले बिच बिचमा रुखहरू फलफुलका रुखहरू छन् सबै। यहाँको यो जङ्गलमा जङ्गल देखिन्छ। जङ्गल भनेको सबै चाहिँ कुनै पनि जङ्गलका रुखहरू आम्दानी दिने मात्रै छन्। कोही आँप, बयेर, विभिन्न प्रकारका फलफुल, नरिवल, सुपारी, धेरै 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 विभिन्न प्रकारका छन्। यस्तो पहाड बनाएको छ यी। ए यहाँ कति राम्रो देखिएछ, यहाँ तल कति राम्रो राम्रो छ पुरा, अति सुन्दर छ, अति सुन्दर। अघि हामी उता वहाँबाट बसेका थियौँ, हामी घुमेर यता आइसक्यौँ,
हाम्रो सर म्याडम पनि निकै खुसी भएर दङ्ग परेर साह्रै राम्रो, धेरै धेरै धन्यवाद।
हामी यता आइपुगिसक्यौँ। हामी अब घुम्दै घुम्दै अटोमेटिक रूपले आफै घुम्दो रहेछ। हामी घुमेर हेर्ने बस्ने, पुरै आफै आफै घुमाउँछ। अघि उता थियौँ हामी, घुम्दै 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 त पहाडतिर आइसक्यौँ हामी। ल
Hero man, he's our भिनाजु। अब we are going this their area pray.
Machhapuchhre त्यहाँ खोजे बाबु। हाम्रै खिच्दैन।
होइन, पुराको पुरा ताओको कर्म गरेर निस्किनुपर्छ।
如果全部人都一直在家，在家，在家，谁去办道传道呢？
अब सबैजना घरमै बस्ने, घर परिवार मात्रै भ्याएको बेला मात्रै कर्म गर्ने हो भने पुरा सबैतिर पुगेर ताओ कर्म कसले गर्छ त भन्ने कुरा।
所以前人啊，来找后学的爸爸妈妈。
अनि त्यस पछाडि छेनले आएर उहाँको बुबा आमालाई भेट्नुभयो।
说苏坛主，
अनि उहाँले भान्जु भन्नुहुन्थ्यो, सुथान्जु,
你们有四个छोरी，一个छोरा，
तपाईँहरूको चारजना छोरीहरू हुनुहुन्छ, एक छोरा हुनुहुन्छ।
很多孩子，你可以舍一两个来办道吗？
होइन, धेरै छोराछोरी छ। एक दुईजनाले चाहिँ पुरा ताओको कर्म गर्न मिल्दैन।
爸爸妈妈 OK。
अनि उहाँको बुबा आमाले भन्नु, ओके, ठिक छ।
所以后学跟后学的二姐啊，还没有读完书，才 Form 3 就已经 school छोड्ने。
अनि त्यस पछाडि उहाँले 3-4 कक्षामै पढ्दाखेरि के भयो त, स्कुल छोड्नुभयो। उहाँको दिदी र उहाँले।
不办道的。
पुराको पुरा ताओको कर्म गर्न निस्किनु भयो।
呀，所以因为我爸爸妈妈知道我们女儿是舍身办道的。
अनि फेरि उहाँको बुवा आमालाई थाहा भयो, छोरी चाहिँ पुरा होल लाइफ भलन्टियर भएर ताओको कर्म गर्ने।
没有赚钱。
होइन, पैसा कमाउने काम गर्नुहुन्न।
所以爸爸妈妈一遇到有舍身办道的，
Go, go, go. Okay, go. Go, go, go.
ल, नौ ग्रह हो। हाम्रो हिन्दू धर्ममा नवग्रह भने जस्तै बुद्धिस्टमा।
ल ल ल सर।
जोडी भएर गएर जोडी छन् सर, माथि भएन।
ल, हामी अब पानी जहाजमा जाँदैछौँ। पानी जहाजमा जाँदैछ है, पानी जहाजमा। ल, कोही उभिया छैन। जहाजमा हिँडिराखेका छौँ हामी। पानी जहाजमा टन्न।
हजुरको हो यो? म उता एउटा हजुरले क्यामेरा।
ल ल, हाम्रो म्याडम चाहिँ नि समुद्रमा पौडी तल घोप्टो पर्नु। अझै तल बस न, बस, सुत सुत, अलि तल। ल, समुद्रमा। ल। ल है, समुद्रमा पौडी खेल्दै, पौडी खेल्दै। ल, ल, ल। लयो, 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 छालले लयो। ओ, ए, लयो, लयो, डर। ओ,
मलेसियाको घुमाइ छ।
मलेसियाको 28 तला माथिबाट।
28 तला।
28 तलाबाट हेर्दैछौँ हामी तल। हाम्रो चाहिँ नि यो चाहिँ नि पेनाङ भन्ने ठाउँ हो यो, पर्यटकीय ठाउँ।
होइन, अलि तल हो के अरे, तल।
यस्तै चाहिँ नि तलको चाहिँ नि पुरै घरहरू चाहिँ नि आवासीय ठाउँ रहेछ।
अलि तलपट्टि।
पुरो पहाड, जङ्गल। हाम्रो ग्रुप।
विशेषता यसको चाहिँ पहाडहरू यहाँ चाहिँ हाम्रो नेपालको
यता हेर्नु, भिडियोमा उ रहेछ नि, कहाँ के
र यतातिर हामीले एकैचोटि मजदुर बस्ती,
पुरै चाहिँ नि। ल हेर्नुहोस् अब यो हाम्रो चाहिँ नि पुरै ग्रुप, हाम्रो चाहिँ नि सबिना,
हाई भाइ।
हाम्रो दिदी, पोखराको दिदी। यति माथिबाट हेर्दाखेरि तल यो घरहरू सबै चाहिँ यति रमणीय ठाउँ रहेछ, पुरै पर्यटकीय क्षेत्र रहेछ। ल, मलेसियाको सुपर मार्केट।
आएको हामी यहीँ कता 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 कता। ठुलो छ यहाँ। के किन्ने हो, जे किन्ने हो पाइन्छ। कस्तो रहेछ। ल सर। ल।
अब झर्ने, के लिने?
होइन, लिने होइन, फर्कने हो। अब बुढी।
हिमाललाई अनि साँची राखी आऊ मिठो बाचा गरौँ, मलेसिया घुम्दा घुम्दै थाइल्यान्ड पनि झरौँ। तारा खस्यौली हे बहिनी नुहाउँदै बस्यौली। उर उर। जय हो।
आहा। यहाँ पखाइ स्टल छ। म लिएर आएको पेनाङ भन्ने ठाउँ पुरै बुद्धको मूर्ति मात्रै रहेछन्। खुब राम्रो छ। 15 दिने भ्रमणको क्रममा मलेसियाको पेनाङ भन्ने ठाउँमा छौँ। यो पेनाङ पर्यटकीय स्थल हो। हामी नेपालका 34 जना आएका छौँ। यो चाहिँ एकदम रमणीय ठाउँ छ। पुरै भर्खर मात्र यो मलेसियनहरूको नयाँ वर्ष पुरा भएको, त्यो भएर सबै रङ्गिया छन्।
नेपाली परिवेशमै छन् सबै। तर अहिले पनि, तर त्यहाँ जान चाहिँ ट्रेनमा जानुपर्छ। हिल ट्रेन छ, यस्तो उकालो खाडो यहाँनिर, यहाँबाट यता पानी तर लानु।
ल। यता बुद्धको मूर्ति छ ठुलो, अर्को अर्को ठाउँमा। ल। हाम्रो बुढी, ओहो, सावित्री देवी बराल भन्ने मलेसिया आउनु भएको छ। समुद्रमाथि हिँड्दैछौँ हामी। समुद्र। पुरा पुरा समुद्र। पुलमा चाहिँ हिँड्दैछौँ। ल हेर, हामी समुद्रमा हिँडिरहेका छौँ। हाम्रो चितवनको लक्ष्मण आचार्यजी। होइन, यो त भिडियो बनाएको। ल, पेनाङ भनेको अब यो समुद्र पारै होला।
सबैलाई गुरु साइमन गुरुको। उहाँ नेपाल आउँदै हुनुहुँदो रहेछ है, यो अप्रिलको 19 तारिक।
एकजना।
उहाँ साइमन गुरु छन्। लगभग जुनको 1 तारिकसम्म बस्नुहुनेछ। धेरै लामो जानुहुनेछ। तपाईँलाई आशीर्वाद लगाइदिने। अब उहाँ पछाडि कतिवटा छ, पछाडि पनि गएर लगाइदिनु ल। चार पाँचजना हुनुहुन्छ, लगाइदिनु न सबैले।
चारजना रहेछ।
उहाँहरूले हामीलाई स्वागत गर्नुभयो, होइन? हामीले पनि उहाँलाई स्वागत गर्ने मौका मिल्यो। एउटा खादा लगाइदिएर, होइन, हामीलाई सबै खाने प्रबन्ध, बस्ने प्रबन्ध, घुम्ने प्रबन्ध सबै मिलाउनु भएको छ। उहाँको अमूल्य समय दिनुभएको छ। हामी उहाँहरूप्रति अत्यन्त कृतज्ञ छौँ। ल, दुईजना छान्जुहरू हुनुहुन्छ, अलिक पछाडि गएर लगाइदिनु ल। दुईजना उहाँहरूले हिँड्न गाह्रो छ, तिनीहरूलाई टोपी लगाएर बस्नु।
好，可以，我们可以回去。
ल, सबैजना बसिदिनु ल, कृपया बसिदिनु, सबैजना बसिदिनु ल। अब बसिदिनु ल, सबैजना बसिदिनु होला। अहिले पछाडि हामी यति खादा लगाएर सबै सामूहिक फोटो खिच्नेछौँ।
那接下来呢，我们这边，我们不是很会跳舞，我们不是很会跳舞。
अब एउटा चाहिँ उहाँहरू एकदमै नाच्न सिपालु चाहिँ हुनुहुन्न अरे,
我们不像नेपाली这么厉害。
ट्याक्कै यस्तो स्केलले लाउनुपर्छ कि।
सुख दिइनँ दिदीलाई, नआए सुख दिइनँ।
नआइज भन्ने भने त सिद्धियो भन्ने भए।
अब त नआयो, त्यहीँ बस्छ भन्दा पत्तै भयो।
भिडियो बनाउनु त्यो अरू नबोल्नु।
बनाउँछु यो।
हामी थाइल्यान्डमा हिजो आएको, आज चाहिँ थकेर आएर गुरुले चाहिँ भेजिटेरियन परिकारहरू बनाउन सिकाइराख्नु भएको छ। सबै चाहिँ यो काटेर विभिन्न तीन प्रकारको चाहिँ नि बटमासबाट हामी बनाउँदैछौँ। त्यस्तो बनाएर खाने रहेछ। त्यस्तो पुरै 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 बटमासको परिकार।